शुलक्ष्य कृषि सहकारी संस्थाको छैठौं साधारण सभा सम्पन्न। नवलपरासीको सरावल गाउपालिका वडा नम्बर ६ भुजहवामा रहेको शुलक्ष्य कृषि सहकारी संस्थाको छैठौं साधारण सभा सम्पन्न भएको छ। सीमासँग जोडिएको भुजहवा क्षेत्रमा रहेको जनताहरूको लागि आर्थिक विकासमा सहयोग पुर्याउँदै आएको संस्थाले विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम समेत गर्दै आइरहेको छ। साधारण सभामा आर्थिक वर्ष २०७५/७६ को ५ करोड ७ लाख बराबरको अायब्य संस्थाका व्यवस्थापक सन्तोष कुशवाहाले प्रस्तुत गर्नुभएको थियो, जसमा १४ लाख २८ बराबरको शुद्ध नाफा गर्न सफल भएको छ। संस्थामा कुल १६१० सेयर सदस्य रहेका छन्। संस्थाले कृषि, पशुपालन, वैदेशिक रोजगार, शैक्षिक लगायतको क्षेत्रमा लगानी गरी त्यस क्षेत्रका जनताहरूको आर्थिक विकासमा सहयोग पुर्याउँदै आएको संस्थाका व्यवस्थापक सन्तोष कुशवाहाले बताउनुभयो। साथै संस्थाले मुद्दती बचत, मासिक बचत, चल्ती बचत र दैनिक बचत लगायतका बचत सञ्चालन गरिरहेको र आउने दिनमा बाल बचत समेत सञ्चालन गरिने योजना रहेको उहाँले बताउनुभयो। सवारी साधनको फाइनान्स गर्न समेत योजना ल्याइएको छ। घर घरमा शुलक्ष्य सदस्य बनाउन लक्ष्य रहेको बताइएको छ। यस संस्थाले सरावल गाउँपालिका, प्रतापपुर गाउँपालिका र सुस्ता गाउँपालिकाका केही वडाहरूलाई कार्यक्षेत्र बनाएको छ। कार्यक्रम संस्थाको अध्यक्ष सतेश्वर पाण्डेको अध्यक्षता तथा प्रतिनिधि सभा सदस्य एवं पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कँडेलको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा महादेव यादव स्वागत मन्तव्य रहेको थियो। कार्यक्रम प्रतापपुर गाउँपालिका अध्यक्ष राजकुमार शर्मा, समाजसेवी शम्भु गुप्ता, राजमंगल साहनी, वडा नम्बर ७ का वडा अध्यक्ष हात खाँदुरिया, वडा नम्बर ६ का वडा अध्यक्ष कैलाश यादव, प्रतापपुर गाउँपालिका वडा नम्बर ४ का अध्यक्ष जन्त्री बराई, वडा नम्बर ७ का अध्यक्ष हरेन्द्र यादव, देवेश मिश्र, नेपाली कांग्रेसका युवा नेता उमेश चन्द्र यादव लगायतले संस्थाको प्रगतिको लागि शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि देवेन्द्र राज कँडेलले सहकारीले देशको मेरुदण्डको रूपमा रहेकोले सबै सहकार्य गरी सहकारीलाई अगाडि बढाउनु पर्ने जोड दिनुभएको थियो। नेपालका बैंकहरू साहु महाजन भएको अवस्था रहेकोले जनताहरूसँग बढी ब्याज लिएर ढाड सेकेको बताउनुभयो। त्यसकारण सबैजना मिली गाउँ गाउँमा सहकारीको स्थापना गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। शुलक्ष्य कृषि सहकारी संस्थाकोले यस क्षेत्रको नमुना काम गरेको बताइएको छ। नागरिकताको समस्याबारे छलफल चलिरहेको समेत कँडेलले बताउनु भएको छ। भुजहवा क्षेत्र डुबान क्षेत्र भएकोले यसलाई समाधान गर्न आफू पहल गरिरहेको उहाँको जिकिर छ। आउने दिनमा भुजहवा र बिसनपुरा भन्सार कार्यालयबाट 25,000 सम्मको सामानको भन्सार गराउने पहल गरिरहेको उहाँले बताउनु भएको छ। साथै उखु भुक्तानी समस्यालाई समाधान गर्न पनि लागि परेको उहाँले जोड दिनुभएको थियो। अब उखु खेतीको विकल्प खोज्नुपर्ने समेत बताउनुभयो। सीमा क्षेत्रमा रहेका विभिन्न समस्यालाई समाधान गर्न सधैँ तयार रहेको उहाँले जिकिर गर्नुभएको थियो। उखु मेलहरूलाई जनताको सहकारीको माध्यमबाट सञ्चालन गर्न सके उखुको भुक्तानीको समस्या हट्ने कुरामा जोड दिनुभएको थियो। स्थानीय निकायमा भ्रष्टाचार बढिरहेकोले खबरदारी गर्नुपर्ने कुरामा पनि जिकिर गर्नुभएको थियो। कार्यक्रमलाई उमाकान्त गिरीले सञ्चालन गर्नुभएको थियो।